दर्शकबिन, श्रीमान विदेशबाट घर आउँदाखेरि श्रीमतीले डिभोर्स गरिसकेका थिए। कसरी त? अचम्म, कस्तो कानुन हो नेपालको, जहाँ चाहिँ आफ्नो श्रीमान कमाउनुको लागि विदेश गएको थिए, घरमा आइपुग्दा भर्खरै मात्रै यसो हेर्दाखेरि श्रीमतीले एकल डिभोर्स गरिसकेका थिए। के हो स्वतन्त्र भन्दैमा यति साह्रो कानुन के छ? श्रीमान त आखिर पीडित भयो। हेर्नुहोस्, आउनुहोस्, उहाँको कुरा जस्तोको त्यस्तै सुनौ। दर्शकबिन, यहाँ अचम्मको भएको छ जहाँ उहाँले 26 वर्षे श्रीमती विवाह गर्यो भने उहाँ 40 वर्ष भयो र भर्खरै शनिबार मात्रै विदेशदेखि आउनुभएको छ र उहाँले डिभोर्स पत्र अदालतमा लगाएको छ भने अहिले भर्खरै मात्रै शनिबार भनेको कति दिन भयो आज?
आज 4 दिन भयो म आएको, शनिबार ठ्याक्कै यहाँ नेपाल आइपुगेको, आज 4 दिन भयो।
कुन देश हुनुहुन्थ्यो?
म दुबई।
विदेशबाट दुबईबाट चाहिँ 4 दिन मात्रै भयो आएको नेपाल र प्रहरीकोमा नि बोलाएको छ इलाकामा श्रीमतीले चाहिँ उजुरी लायो अरे, अब के को लायो भने उहाँलाई थाहा छैन, अनि डिभोर्स पेपर पनि लाएको छ। अचम्म छ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शकमा एकमुष्टमा माया र लाइक कमेन्ट गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो जोसल राई।
ए, के भएको अरे खास तपाईँको?
यो खास चाहिँ मेन चाहिँ अब विदेश गइन्छ कमाउनको लागि होइन, आफ्नो घर परिवार दुःख भएको कारणले। अनि यसरी जाँदाखेरि चाहिँ अब यहाँ आफ्नो श्रीमती चाहिँ यस्तो काम गर्नु चाहिँ नहुने कुरा हो, सबैलाई यस्तो कसैलाई नहोस्। अब अनि म यसरी नेपाल आइपुग्दा चाहिँ श्रीमतीले के भन्छ भने म यहाँ आएर एक्सेप्ट गर्नु खोज्दाखेरि उहाँ चाहिँ तँलाई किन चाहियो भन्छ होइन। अनि पहिला बसेको ठाउँमा पनि छैन, अब कहाँ सर्यो त्यो मलाई थाहा छैन। अनि म भिडियो कल गरेर बोल्दाखेरि चाहिँ जो मेरो श्रीमतीसँग भिडियो कल गरेर बोल्दाखेरि चाहिँ मोबाइल अर्कोले खोसेर तेरो अधिकार छैन मेरो हो भन्नुहुन्छ। अब यो चाहिँ अब कसरी उसको भयो के हो यो म यो थाहा छैन, यो जानकारी कसरी पाउन सकिन्छ।
बिहा त छ?
बेदर्त छ।
अनि तपाईँको श्रीमती होइन अरे कसको श्रीमती हो अरे त नि?
अब त्यो श्रीमती त मेरो हो, तर त्यो अर्कोले चाहिँ मेरो तेरो अधिकार छैन भन्छ, यो चाहिँ मलाई थाहा छैन।
कुन चाहिँले भन्यो?
अब
कुन चाहिँ बङ्गुरले भन्यो?
त्यो को अब त्यो त फेस त देखेको छैन यसले, फेस टु फेस त्यो मलाई थाहा छैन।
फोनमै भन्यो तपाईँलाई?
फोन भिडियो कल बोल्दाखेरि मेसेन्जरमा
रेकर्ड राख्नुभएको छ?
रेकर्ड राखेको छैन।
अनि रेकर्ड राख्नु पर्दैन?
अब त्यो बेला अब दिमागले के अरे भिडियो गर्ने सोच आएन,
रेकर्डै हुन्छ, स्क्रिन रेकर्डै हुन्छ नि, किन भिडियो गरिराख्नु पऱ्यो? रेकर्डै हुन्छ, स्क्रिन रेकर्ड हुन्छ।
त्यो मलाई थाहा भएन, कसरी गर्नु पनि त्यो थाहा भएन मलाई।
कहाँ नेपाल आएपछि त्यसो भने कि विदेशमा हुँदा?
विदेशमा होइन, यहाँ नेपालमा आएपछि त्यसो भएन मलाई।
त्यो नम्बर छ?
कुन नम्बर?
त्यो केटाले गरेको नम्बर छ?
नम्बर त छैन, नम्बर मेसेन्जरबाट, मेरो मिसेसको मोबाइलबाट क्या मेसेन्जरमा भिडियो कल गर्दाखेरि त्यसले मोबाइल खोसेर तेरो अधिकार छैन मन्जु मेरो हो भन्छ।
अनि केदेखि गर्यो त नि? ए, के तपाईँको श्रीमतीको नाम?
मन्जुना राई, मन्जुना राई।
मन्जुना राई चाहिँ मेरो हो भन्छ।
त्यसो भन्छ, तेरो अधिकार छैन मेरो हो मन्जु भन्छ उहाँले।
अचम्म छ हेर्नुहोस् त, एउटा छोरी मान्छेले चाह्यो भने नि पुरा जहाज डुबाउँछ भन्ने कुराको बुढाबुढीले भन्थे, उखानको टुक्काको यो ठिक परिभाषामा आएको छ। र कसै पनि छोरी चेलीले यसो नगर्नु, चित्त बुझेन भने बहस गर्नु होइन, र चित्त बुझेन किन बिहा गरेको अनि किन बच्चा जन्माएको, यत्रो बच्चा भएको अनि बुढा भएकोलाई अर्कोले नि कसरी लाने हो, त्यो पनि अचम्म होइन र? अधिकार छ भन्दैमा त्यो अधिकारको हनन गर्नु पनि भएन। तपाईँको गुनासो के छ त
हो यो मेरो गुनासो त अब यो अब गुनासो छलफल गर्नु पर्यो। अब यो म चाहिँ लिनेवाला छैन, मेरो श्रीमतीले लिनेवाला छैन।
श्रीमतीलाई?
फेरि पनि यस्तै गर्छ, फेरि मैले सहमतिमा ल्यायो भने फेरि यस्तै मलाई धोका दिन्छ।
अहिले प्रहरीले बोलाइरहेछ, प्रहरीकोमा चाहिँ के किन बोलाएको?
त्यो चाहिँ मलाई थाहा छैन। अब के सहमतिमा बोलाएको, अब त्यहाँ गएपछि सबै बहस हुन्छ।
तपाईँले कति पैसा पठाउनु भयो त्यो?
खोइ चाहन्छन् त्यो हिसाब गर्नुपर्छ, त्यो मलाई थाहा भएन। सबै हिसाब गरेर 10-12 लाख पुग्ला होला।
त्यहीँ छ सबै
सबै यहीँ ल्याएको छु पेपर। ल्याएको छ, ल्याएको
पेपर ल्याउनु भएको छ? ए, अनि तपाईँ 40 वर्ष पुग्नुभयो अरे, तपाईँको श्रीमती कति वर्ष पुग्यो?
छ। 40 वर्ष पुग्यो म, ऊ 26 वर्ष पुग्यो अहिले,
ए, अनि कति वर्षको उमेरमा उहाँलाई बिहे गर्नुभयो?
उहाँ 18 वर्ष पुगेको बेला।
ए, तपाईँ?
म त्यतिखेर कति चाहिँ 34 वर्षको थियो, 34 वर्षको होला।
ए, अनि लगभग 15 वर्षको डिफेन्सको बिहा गर्नुभएको छ होइन?
हजुर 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 हो।
किन त्यति कलिलो केटी बिहे गर्नुभयो नि तपाईँले?
अब हामी लभ म्यारेज गरेको फोनबाट, अनि त्यतैबाट लभ गरेर मैले लिएर आएको।
बच्चा नै जन्मियो।
बच्चा जन्मिसकेको छ,
कति वर्षको छ बच्चा?
बच्चा अहिले 6 पुरा पुगेर 7 लाग्यो।
अब हेर्नुहोस् है, तपाईँको श्रीमान र श्रीमतीले गर्दाखेरि बच्चाको बिजोग हुन्छ होइन?
हो हो हो।
यो।
अब तपाईँको श्रीमतीले डिभोर्स लगाइसक्यो, माइमारी भइसक्यो, अर्को पाइसक्यो।
अब त्यो उसले अर्को पाइसकेर होला, मलाई एक्सेप्ट गर्दैन होइन। उहाँले म विदेशबाट ओर्लेर आउँदा कहाँ छ भन्न, तिमीलाई किन चाहियो भन्नुहुन्छ उहाँले। अब त्यो मलाई नचाहेको होला उसले, ऊ अर्कैसँग मिलाप भएर बसिसक्यो होला, त्यो मलाई थाहा छैन, आँखाले त देखेको छैन। अब त्यस्तै उसले व्यवहार र त्यस्तै छन्द उसले देखाइराखेको छ अहिले।
दर्शकबिन, भर्खरै विदेश दुबईबाट आएको 4 दिन मात्रै भयो उहाँ, तर यहाँनिर भयो अर्कै श्रीमती भेटौँला भन्ने खालको र छोराछोरी भेटाएर एउटा रमाउला भन्ने खालको उहाँको मनस्थिति थियो। तपाईँलाई थाहा छ, सबैले यहाँ विदेश जानुहुने व्यक्तिले पनि धेरैले हेर्नुहुन्छ होला। तपाईँले कमेन्ट राख्नुहोस्, तपाईँ घर आउँदाखेरि कस्तो हौसला लिएर आउनुहुन्छ, आफ्नो परिवार भेट्नको लागि कति धाउधाउ हुन्छ, कहिले पुगौँला, यो गाडी पनि कति ढिलो कुदेको काठमाडौँबाट होइन, वा प्लेनदेखि पो जाउँ कि विराटनगर अथवा कहाँ पो जाउँ कि भन्ने खालको मनस्थिति एकदम घुमेको हुन्छ। चाहिँ निन्द्रा पनि लाग्दैन कि घर पुगेर कहिले यत्रो वर्षमा एउटा फ्यामिलीलाई भेटौँला भन्ने खालको हुन्छ। तर खैर यहाँ यस्तो भएन, उहाँको श्रीमतीले उल्टै डिभोर्स पेपर लगाइसकेको रहेछ र डिभोर्स पेपर मात्रै होइन, अहिले भर्खरै मात्रै आएको छ विदेशबाट, उहाँ इलाकामा बोलाइसक्यो प्रहरीले। भनेपछि के हो, क्राइम गरेर आए जस्तै यहाँ बुझेको एउटा अनुभूति लिएर म केही गुनासो पोख्छु तर म त्यति बोल्नु जान्दिनँ भनेर उहाँले अभिव्यक्ति दिइसकेपछि तपाईँहरूले पनि अचम्म र चकित लाग्ला। यो भिडियो लाइक सेयर गर्नुहोला, सम्पूर्ण आम नेपालीमा यो घटना पुऱ्याइदिनु होला कि यहाँ पीडित हो कि होइनन् भनेर। तपाईँले खास के गर्नुभएको थियो र त्यस्तो?
मलाई थाहा छैन, म चाहिँ एकदम उसलाई चाहिँ सबै पैसा उसैलाई पठाएको। म कुनै रन्डीबाजीमा के भनौँ, म कुनै रन्डीबाजी केही पनि गरेको छैन यसमा होइन।
भन्नु न, भन्नु।
म निर्दोष व्यक्ति हो एकदम, न जाँच रक्सी खाएर कुनै बेला टर्चर दिएको मेरो श्रीमतीलाई, त्यो कुनै गल्ती मेरो छैन यसमा। र सबै पैसा जति पठाएको उसकै नाममा म पठाएको हो।
किन पठाएको त? अनि राम्रै थियो पहिला चाहिँ सम्बन्ध?
पहिला राम्रै थियो सम्बन्ध हाम्रो एकदम।
कहिले के चिसिएको, कहिले के सम्बन्ध चिसिएको?
हजुर, यो चिसिएको मिनिमम 4 महिना भयो, 4-5 महिना भयो यो यस्तो भएको, 4-5 महिना यस्तो भयो। पहिला त राम्रै थियो।
ए
जब म भिडियो कल गर्छु ऊ नबोल्ने कि, खालि छोरालाई दिने मोबाइल, जहिले छोरालाई दिने ऊ फेसै नदेखाउने।
ए
यो भएको चाहिँ मिनिमम 3 महिना भयो यस्तो भएको, 3 महिना थाहा छ त्यो, 3 महिना भयो।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? ए त सुन्नु न, म एउटा कुरा भन्छु, तपाईँलाई थाहा छ? तपाईँ त मभन्दा उमेरको मान्छे हुनुहुन्छ होइन?
हजुर हजुर,
छोरा मान्छेले अर्को केटीसँग लाग्यो भने छोरा मान्छेले घरमा आएर बुढी कुट्छ र थाल बुटुका फ्याँक्ने गर्छ र त्यहाँ छोराछोरीले नराम्रो व्यवहार गर्ने गर्छ। र छोरी मान्छे पनि अर्को पराई पुरुषसँग लाग्यो भने बुढासँग नबोल्ने होइन, आफ्नो परिवारसित टाढा हुने गर्छन्। त्यति नै थाहा छैन तपाईँलाई?
हो त्यो गर्छ। अनि त्यस्तो गरेर मलाई मुद्दा हालेर पनि, मुद्दा हालिसकेपछि उसले रुयो जस्तो गर्यो, बाबा बाबा पैसा पठाइदियो के बच्चा नपढाउने भनेर म 50,000 पठाएँ।
होइन किन? अहो,
50 मुद्दा हालेर पनि म 50,000, एकचोटि 21,000 पठाएँ, एकचोटि 29,700 कि कति पठाएको छु मैले।
राम्रो गुड, तपाईँ जतिको गुड चाहिँ श्रीमान चाहिनु पर्ने क्या।
अनि त्यस्तो म 50,000 मुद्दा हालेर म 50,000 पठाएँ।
मुद्दा हालेर पनि अझै पैसा पठाएछ। अनि
यस्तो विश्वास लागेको है, म एकदम विश्वास मेरो श्रीमती हो भनेर म पैसा पठाएँ त्यसरी। तर उसले अहिले बिचमा आएर मसँग एक्सेप्ट पनि गर्दैन, मसँग भेटघाट गर्नु पनि मान्दैन, चाहँदैन।
चाहँदैन।
यो के हो खास? सबै विश्वका महानुभाव दर्शकहरूले तपाईँहरूले सेयर कमेन्ट गर्नु हेर्नु होला, कसैको पनि यस्तो नहोस्।
अब तपाईँ पुरुष, हामी पुरुषले न्याय माग्नु कहाँ, चाइना जाने हो कि भारत जाने हो? लु भन्नु त, तपाईँ भन्नुहोस् त।
यो न्याय त आफ्नै स्वदेशमै आफ्नै देशमा माग्नु पऱ्यो नि। नेपाल
न्याय पाउनु भयो त तपाईँले?
न्याय पाएको छैन मैले, न्याय पाउनु पऱ्यो। अब
उल्टै दबाबै छ होला तपाईँलाई।
दबाब त दबाबै छ अहिले मलाई।
यस विषयमा पनि कानुनले राम्रोसँगले हेर्नु पर्यो। सरकार, तपाईँहरूले मैले बारम्बार भनेको छु, तपाईँको पार्टी जोगाउनुको लागि मात्रै बैठकमा नबस्नुहोस्। तपाईँको चाहिँ बस्दाखेरि खुलाम खुलाम श्रीमान श्रीमतीको ठुलो विवाद यो नेपाल अथवा अधिराज्यमा छ। यस विषयमा राम्रो र दह्रो कानुन बनाउनुहोस् र पुरुष र महिला दुवैलाई राम्रो कानुन बनाउनुहोस्, ताकि भोलि उनीहरू डराओस् कि यस्तो नगरोस्, एउटाले गल्ती गर्छ अर्कोले नभोगोस् होइन। यहाँ यस्तो खालको छ। अब के, अब इलाका जाउँ न त है।
होस्, इलाका जाने त्यहीँ सबै छलफल कार्यक्रमहरू सबै हुन्छ त्यहीँ।
अब के भन्छ श्रीमतीले कति वर्षमा भेट्दै हुनुहुन्छ आज?
आज श्रीमतीलाई म 2 वर्षमा भेट्दैछु।
2 वर्षमा 4 दिन भयो अनुहारै देख्नु भएको छैन।
हजुर हजुर, 2 वर्षमा आज। हजुर, भेटेको छैन मैले। अब मैले कल गरेर यसै गरेर तँलाई किन चाहियो भन्नुहुन्छ। अब कहाँ छ के छ, उसले लोकेसन दिएको भए पो म भेट्न जाने। उसले लोकेसनै दिएको छैन, कहाँ बस्छ कता बस्छ कसलाई थाहा हुन्छ, यो कसैलाई थाहा हुँदैन नि लोकेसन नदिनु। अब कुन कुनामा बस्छ कुन गल्लीमा बस्छ त्यो थाहा हुँदैन। यसैले गर्दाखेरि म अहिले एकदम आफै दङ्ग परेर चाहिँ के गर्नु खोजेको यो मलाई थाहा भएन।
ए अब तपाईँ विदेशबाट चाहिँ तपाईँ छुट्टीमा आउनुभएको कि फिनिसमा?
म चाहिँ छुट्टीमा 2 महिना।
छुट्टीमा कति दिनको छुट्टीमा? 2 महिना छुट्टीमा।
हजुर हजुर।
श्रीमतीले भेट्नु आउनुभएको कि?
श्रीमतीलाई यस्तो उसले मुद्दा गरेर उता मलाई त्यो जुन मुद्दा गरेको फोटो पठाएर चाहिँ म चाहेको जुन समयमा आउनुपर्ने त्यो समयमा आउनु भ्याइनँ, किनभने अब नेपालको जस्तो झोला टिपेर हिँड्नु मिल्दैन विदेशमा। अब प्रक्रिया सबै मिलाएर अनि ऊ आफूले त्यहाँ चाहिँ दर्शाएर अनि म बल्ल छुट्टी दिएर आएको नेपाल।
ओहो, हेर्नुहोस् त दर्शकवृन्द, एउटा कमाउने एउटा छोरो, एउटा जमाउने एउटा छोरो, परिवार र बच्चाको लागि चाहिँ मुगलान हिँडेको र 50 डिग्रीको घाममा होइन भोलि कि आज भन्दै काम गरेका एक छोरो आज आफ्नै श्रीमतीले गर्दाखेरि नेपाल आउनु पनि बाध्य भए, जहाँ चाहिँ सोझो सिधा नआउँदा पनि हुन्थ्यो, त्यो नाते डिभोर्सको पेपर लगाएको रहेछ, लाउनु पाउँछ होइन स्वतन्त्र रूपमा होइन, र सोझो रहेछ उहाँ। र यसको लागि लाइक कमेन्ट सेयर गर्नुहोला र कसै चाहिँ कानुन व्यवसायीले यो भिडियो हेर्दै हुनुहुन्छ भने राम्रो केलाएर यो कुराहरू चाहिँ कुनै नेताले हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू क्याबिनेटमा नि उठाउनु होला, किनकि धेरै मान्छे पीडित छ है भन्दा पनि तपाईँले पत्याउनुहुन्न होइन। तपाईँ जति नै तपाईँ घटना लुकाउँदै हुनुहुन्छ नि श्रीमान श्रीमतीको, जति नै लुकाउँदै हुनुहुन्छ पछि यसले ठुलो विकराल रूप लिन्छ। त्यस कारणले यो कानुनलाई अलिक मध्यनजर गरी एकदम राम्रो गर्नुपर्छ होइन। तपाईँहरू बाहिर हाँस्नुहुन्छ, भित्र चाहिँ आफ्नो श्रीमतीले रुवाएको होला, श्रीमानले रुवाएको होला, त्यो पनि सही ठाउँमा भए हुन्छ। श्रीमान श्रीमतीको झगडा नहुने होइन, हुन्छ एक आपसमा गल्ती भएर, त्यो होइन कुरो। र कोही त नाङ्गे झारै चाहिँ बनेको हुन्छन् के, त्यतिसम्म बनेको हुन्छ। यो चिजले तपाईँलाई पनि नराम्रो, अरूलाई खाने बाघले आफूले नै खान्छ भन्ने एउटा याद गरेर यो राम्रोसँगले कमेन्ट लाइक सेयर र गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।